केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित। कंग्रेस र संघीय गठबन्धन लगायतको समर्थनमा 363 मत प्राप्त। नवनिर्वाचित प्रधानमन्त्री दाहाललाई चीन र भारतको बधाई, मोदीद्वारा दिल्ली भ्रमणको निम्तो। नयाँ सरकारले मधेसको मुद्दा सम्बोधन गर्न संविधान संशोधन प्रस्ताव संसदमा लैजाने लगायत सहमतिपछि संघीय गठबन्धन कंग्रेस माओवादी गठबन्धनमा सहभागी। उत्तर कोरियाले प्रक्षेपण गरेको क्षेप्यास्त्र जापानको सामुद्रिक इलाकामा खस्यो। र नेदरल्याण्ड्स विरूद्धको वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीपका लागि 15 सदस्यीय राष्ट्रिय टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। शुरू गरौं मुख्य प्रसंगबाट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको छ। व्यवस्थापिका संसदमा भएको निर्वाचनबाट दाहाल मुलुकको 39औं प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको हो। संसदमा प्रधानमन्त्रीको निर्वाचनमा मतदान गरेका 573 मध्ये दाहालले 363 मत प्राप्त गर्नुभयो। विपक्षमा 210 मत परेको छ। संविधानको धारा 298 को उपधारा 3 र व्यवस्थापिका संसद नियमावली 2073 को नियम 49 को उपनियम 5 बमोजिम प्रधानमन्त्रीमा चयन हुनुभएको सभामुख ओन्सरी घरतीले घोषणा गर्नुभयो। प्रधानमन्त्रीका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको एकल उम्मेदवारी परे पनि मत विभाजनको प्रक्रियाबाट निर्णय लिएको थियो। नवनिर्वाचित प्रधानमन्त्री दाहालको शपथ भोलि अपराह्नका लागि तय भएको छ। भोलि नै उहाँले सानो आकारको मन्त्रीमण्डल गठन गर्ने तयारी गर्नुभएको छ। दाहाल दोस्रो पटकका मुलुकको प्रधानमन्त्री बन्नु भएको हो। पहिलो संविधान सभा निर्वाचनपछि प्रधानमन्त्री बनेका दाहाल त्यसको 7 वर्षपछि पुनः उच्च कार्यकारी पदमा पुग्नु भएको हो।
नेपालको 39औं प्रधानमन्त्री बनेका पुष्पकमल दाहालको जन्म विक्रम सम्वत 2011 साल मंगिर 26 गते कास्कीको ढिकुर पोखरी गाविसमा माता भवानी दाहाल र पिता मुक्तिराम दाहालका जेठा छोराका रूपमा भएको हो। पारिवारिक कारणले 2019 सालमा चितवनको शिवनगरमा बसाई सरेका दाहालले माध्यमिक तहको शिक्षा शिवनगरकै नारायणी विद्या मन्दिर माविबाट पूरा गर्नुभयो। 2026 साल वैशाखमा सीता दाहालसँग वैवाहिक सम्बन्धमा बाँधिएसँगै उहाँले उच्च शिक्षालाई पनि अघि बढाउनुभयो। 2029 सालमा ललितपुरको पाटन बहुमुखी क्याम्पसबाट आईएससी तह उत्तीर्ण गरेका दाहालले 2033 सालमा बीएसएजी तह कृषि क्याम्पस रामपुर चितवनबाट उत्तीर्ण गर्नुभयो। त्रिभुवन विश्वविद्यालय काठमाडौँमा एमपीएमा भर्ना भए पनि उत्तीर्ण भने गर्नु भएन। 2030 सालमा जना माध्यमिक विद्यालय त्रिभुवनटार नवलपरासीबाट अध्यापन शुरू गरेका दाहालले 2033 देखि 35 सम्म गोर्खाको भीमोदय माध्यमिक विद्यालयमा अध्यापन गर्नुभयो। शुरूमा शिक्षण पेशा अँगालेका दाहालले 2028 सालमा पुष्पलाल समूहबाट पार्टीको सदस्यता लिएर राजनैतिक यात्रा शुरू गर्नुभयो। 2034 सालमा चौथो महाधिवेशनमा प्रवेश गर्नुभएको दाहाल 2035 सालमा पूर्णकालीन कार्यकर्ता बन्नुभयो। राजनीतिक जीवनमा फड्को मार्दै अघि बढ्ने क्रममा 2036 सालमा चितवन जिल्ला समिति सदस्य बन्नुभयो। 2038 सालमा क्षेत्रीय ब्यूरो सदस्य भएका दाहाल त्यही वर्ष अखिल नेपाल युवक संघको केन्द्रीय महासचिव हुनुभयो। 2041 सालमा नेकपा मसालको केन्द्रीय सदस्य भएर राजनीतिक जीवन बिताइरहेका दाहाल 2042 सालमा सोही पार्टीको पोलिट ब्यूरो सदस्य भएर आफ्नो जिम्मेवारी पूरा गर्नुभयो। 2046मा नेकपा मसालको महामन्त्री भएका उहाँले 2046मै नेकपा एकता केन्द्रको समेत महामन्त्रीमा निर्वाचित हुनुभयो। राजनीतिक यात्रालाई अघि बढाउने क्रममा 2051 सालमा नेकपा माओवादीको महामन्त्रीमा निर्वाचित भएका उहाँ 2057मा दोस्रो राष्ट्रिय सम्मेलनबाट नेकपा माओवादीको अध्यक्षमा निर्वाचित हुनुभयो। भूमिगत राजनीतिकै क्रममा त्यो समयमा उहाँले 2058 सालमा जनमुक्ति सेनाको सर्वोच्च कमाण्डरको रूपमा पनि काम गर्नुभयो। 2063 सालको जनआन्दोलनपछि सोही वर्षको असार 2 गते बालुवाटारमा पत्रकार सम्मेलन गरी भूमिगत जीवनबाट सार्वजनिक हुनुभयो। 2064 सालमा भएको संविधान सभाको पहिलो निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 र रोल्पा क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका दाहाल 2065 साल साउन 31 गते गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीमा निर्वाचित हुनुभयो। प्रधानमन्त्री भएको करिब 9 महिनापछि तत्कालीन सेना प्रमुख रुक्माङ्गद कटुवाल प्रकरणले गर्दा 2066 वैशाख 21 गते प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो। 2069 सालमा भएको एकताको सातौं राष्ट्रिय महाधिवेशनबाट एकीकृत नेकपा माओवादीको अध्यक्षमा निर्वाचित दाहाल 2071 सालमा विराटनगरमा भएको राष्ट्रिय सम्मेलनबाट पनि एकीकृत माओवादीको अध्यक्षमा पुनः निर्वाचित हुनुभयो।
दोस्रो संविधान सभामा काठमाडौँ 10बाट पराजित भए पनि दाहाल सिराहाबाट निर्वाचित हुनुभएको थियो। पार्टी फुटेर विभिन्न टुक्रामा विभाजन भए पनि 2073 सालमा एकीकृत भएर नेकपा माओवादी केन्द्र घोषणा भएपछि पनि अध्यक्षकै भूमिकामा रहेका दाहाल बुधबार भएको प्रधानमन्त्रीको निर्वाचनसँगै दोस्रो पटक प्रधानमन्त्रीमा चयन हुनुभएको छ। गणतन्त्र स्थापनापछि दोस्रो पटक प्रधानमन्त्री हुने दाहाल पहिलो हुनुहुन्छ भने कम्युनिष्ट नेतामा दोस्रो पटक प्रधानमन्त्री हुनेमा पनि दाहाल पहिलो हुनुभएको छ। पहिलो पटक कंग्रेसको समर्थनमा प्रधानमन्त्री भएका दाहालको राजनीतिक जीवनलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि बासु खड्का, पुलचोक, ललितपुर।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै दललाई मिलाएर मुलुकलाई विकासको गतिमा अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। संसद बैठकमा आज आफ्नो प्रधानमन्त्रीको उम्मेद्वारी पेश गर्दै अध्यक्ष दाहालले कृषि, पर्यटन, यातायात लगायतका क्षेत्रमा लगानी बढाउँदै मुलुकको विकास गर्ने बताउनुभयो। मुलुकका सामु रहेका चुनौती सामना गर्न दलीय एकता कायम गर्न आवश्यक रहेको भन्दै उहाँले सोही अनुसार अघि बढ्ने बताउनुभयो।
आज जे जे समस्या छन् तिनलाई समाधान गर्न अगाडि बढ्छु भनेर मैले संकल्प गरेको छु। म त्यसप्रति इमान्दार रहने विश्वास व्यक्त गर्न चाहन्छु र म फेरि सबै राजनीतिक दलका साथीहरूसँग राष्ट्रिय मुद्दाहरूमा सहकार्य निरन्तर अगाडि बढाउँ र सहमतिद्वारा यो देशलाई अगाडि बढाउँ, किनकि भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण, मधेस थारू आदिवासी जनजातिका समस्या समाधान गर्ने कुरा, देशको विकाससँग सम्बन्धित संविधान कार्यान्वयन, निर्वाचनसँग सम्बन्धित कुरा हामी सबै नमिलिकन उपाय छैन। हामी एउटै डुङ्गामा छौं। जति मतभेद र झगडा गरे पनि डुबे हामी यो सदनमा भएका सबै एकचोटि डुब्नेवाला छौं। त्यसकारण हामी डुब्ने छैनौं, हामी पार गरी छाड्ने छौं।
छिमेकी मुलुकसँगका सन्धि सम्झौता अब बन्ने सरकारले कार्यान्वयनमा ल्याउने भन्दै उहाँले फास्ट ट्र्याक नेपाल आफैले बनाउने प्रतिबद्धता जनाउनुभयो। गत साता राजीनामा दिने क्रममा प्रधानमन्त्री केपी ओलीले फास्ट ट्र्याक तथा चीनसँग भएका पारवाहन सम्झौता के हुन्छ भन्ने प्रश्नको जवाब दिँदै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। अध्यक्ष दाहालले बजेट जनमुखी बनाउने र छिमेकी देशसँग सन्धि सम्झौता गर्न सत्ता साझेदार दलको हैसियतले आफ्नो पनि ठूलो भूमिका भएको भन्दै यसलाई नजरअन्दाज नगर्न आग्रह गर्नुभयो। उहाँले सरकारले विकास निर्माणका लागि बजेट छुट्याए अनुसार नै कार्यान्वयन गर्ने उल्लेख गर्नुभयो। साधारण खर्च धान्न समेत ऋण लिनुपर्ने आर्थिक अवस्थालाई भने व्यवस्था गर्न नमिल्ने दाहालले उल्लेख गर्नुभयो।
अरूसँग ऋण लिएर वा अनुदान लिएर गर्ने मात्र बाटो हामीसँग बाँकी रहेको छ। यो विडम्बना होइन। यसप्रति हामी आत्मसमीक्षक हुन पर्छ कि पर्दैन? सिंगै राष्ट्रले देशको यो आर्थिक स्थितिप्रति गम्भीरतापूर्वक समीक्षा गरेर यसलाई समाधानको बाटो हामीले खोज्नुपर्ने सामूहिक जिम्मेवारी हाम्रो हो कि होइन? मेरो विचारमा यो असाध्य गहन जिम्मेवारी हामी सबैको काँधमा छ। हामीले सामूहिक आत्मसमीक्षा, सामूहिक समीक्षा गरेर मात्रै देशको आर्थिक स्थितिको यो विडम्बनापूर्ण अन्तर्विरोध समाधानको बाटो पहिल्याउन सक्छौं।
एमालेसँगको सहकार्य जारी रहने भन्दै दाहालले भूकम्पपछिको पुनर्निर्माण, शान्ति प्रक्रिया टुंग्याउने र संविधान कार्यान्वयन, सन्तुलित परराष्ट्र नीतिको सञ्चालन आफू नेतृत्वको सरकारको प्रमुख प्राथमिकता हुने उल्लेख गर्नुभयो।
प्रधानमन्त्रीका प्रस्तावक कंग्रेस सभापति शेरबहादुर देउवाले सरकार परिवर्तनलाई लोकतान्त्रिक अभ्यासका रूपमा सामान्य रूपमा लिनुपर्ने बताउनु भएको छ। संसद बैठकमा बोल्दै सभापति देउवाले प्रजातान्त्रिक प्रणालीमा सरकार परिवर्तन हुनु स्वाभाविक भएको भन्दै संविधानको सर्वस्वीकार्यता भएपछि मात्र कार्यान्वयन सहज हुने बताउनुभयो। छिमेकीसँगको सम्बन्ध सुमधुर बनाउँदै विकासको बाटोमा अघि बढ्न आवश्यक रहेको देउवाको भनाइ छ।
साथी बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। हेर्नुहोस्, त्यसकारण चाहिँ हामीसित दुईटा नेबर छन्, भारत, अर्को नेबर छ चीन। हाम्रो राष्ट्रिय हितमा दुईटै देशसित राम्रो सम्बन्ध राख्नु राष्ट्रिय हितमा छ। त्यही राष्ट्रिय हितले नै राष्ट्रिय नीति, विदेश नीति निर्धारण गर्दछ। त्यसकारण कुनै पनि देशको राष्ट्रिय र विदेश नीति त्यसको लोकेसन, त्यसको कहाँ रहेको छ, वरपर को छन्, त्यसको आधारमा त्यो डिक्टेट हुन्छ। त्यसकारण चाहिँ हाम्रो अहिलेको राष्ट्रिय हितमा भारतसँग चीनसँग राम्रो सम्बन्ध राख्नु हाम्रो राष्ट्रिय हितमा छ।
संघीय गठबन्धनका संयोजक उपेन्द्र यादवले मधेस आन्दोलनका दौरान उठाएका मुद्दालाई सम्बोधन गर्ने सहमति भएकाले प्रधानमन्त्रीका उम्मेद्वार दाहाललाई समर्थन गरेको बताउनुभयो। मुलुकमा रहेका समस्या समाधान नगरी विकासको बाटोमा अघि बढ्न नसक्ने उहाँको भनाइ थियो।
कि मुलुकमा मधेसी समुदाय होस् या आदिवासी जनजाति होस् या खस हुन् या शिल्पी हुन् या मुस्लिम हुन् या थारू हुन् या अन्य अल्पसंख्यक सीमान्तकृत समुदायहरू, समस्यालाई त्यहाँ उठेका मुद्दाहरूलाई सम्बोधन नगरिकन न मुलुकलाई शान्ति र समृद्धितर्फ लान सकिन्छ, न राष्ट्रिय एकतालाई नै मजबुत बनाउन सकिन्छ।
यादवले सरकार छोटो समयमै फेर्ने प्रवृत्ति हटाउनु पर्ने भन्दै अहिलेकै प्रणाली फेर्ने समय आएको समेत उल्लेख गर्नुभयो। राप्रपा फोरम लोकतान्त्रिक लगायतका दलले पनि संसदमा दाहालको समर्थन गर्दै धारणा राखेका छन्।
नेपाली कंग्रेस, माओवादी केन्द्र र संघीय गठबन्धन बीच तीन बुँदे सहमति पत्रमा आज हस्ताक्षर भएको छ। तीन बुँदे सहमतिमा संघीय गठबन्धन र मधेसी मोर्चाले अघि सारेको माग मध्ये संविधानसँग सम्बन्धित रहेका विषयमा सरकारले संविधान संशोधन प्रस्ताव व्यवस्थापिका संसदमा प्रस्तुत गर्ने उल्लेख छ। मधेस आन्दोलनको छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय छानबिन आयोग गठन गर्दै मृतकलाई शहीद घोषणा, घाइतेलाई उपचार खर्च र जेलमा रहेका कार्यकर्ताको मुद्दा खारेजी गर्ने पनि सहमतिमा उल्लेख छ। सहमति भएपछि मधेस केन्द्रित दलले दाहाललाई प्रधानमन्त्रीमा मतदान गरेका छन्। पछिल्लो 5 दिन कार्यदल स्तरमा भएको छलफलपछि शीर्ष नेताले सीमाङ्कनको विषय राजनैतिक स्तरबाट टुंगो लगाउने सहमति जुटाएसँगै दुई पक्षबीच तीन बुँदे सहमतिमा हस्ताक्षर भएको हो। कंग्रेस, माओवादी र संघीय गठबन्धनबीच हिजो मौखिक सहमति भएको थियो। लामो समयदेखि आन्दोलनरत संघीय गठबन्धन पछिल्लो सहमतिसँगै यही संविधान स्वीकार गर्न राजी भएको छ। उसले यसअघि संविधान पुनर्लेखनको माग गर्दै आएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाललाई दुई छिमेकी भारत र चीनले बधाई दिएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दाहाललाई टेलिफोन गरी बधाई दिनुभएको हो। मोदीले प्रधानमन्त्री दाहाललाई भारतबाट सहयोगको प्रतिबद्धता जनाउँदै भ्रमणको निम्तो समेत दिनुभएको छ। दाहालका छोरा प्रकाश दाहालका अनुसार मोदीले दुई देशबीचको सम्बन्ध थप मजबुत हुनेमा विश्वास समेत व्यक्त गर्नुभएको छ। त्यसैगरी नेपालका लागि चीनका राजदूत वु चुन्ताईले लाजिमपाट स्थित दाहाल निवास पुगेर शुभकामना दिनुभयो। दाहाल प्रधानमन्त्री निर्वाचित भएर संसदबाट निजी निवास पुगे लगत्तै चिनिया राजदूत बधाई दिन निवास पुग्नु भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आजदेखि सरकारी निवास बालुवाटार छाड्नु भएको छ। संसदबाट नयाँ प्रधानमन्त्री चयन हुन लागेसँगै ओलीले प्रधानमन्त्रीको सरकारी निवास छाड्नु भएको हो। बालुवाटार परिसरमा बुद्ध चित्तको बिरूवा रोपेर उहाँ बाहिरिनु भएको उहाँका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। 2072 असोज 24 गते प्रधानमन्त्री भएका ओली त्यसको 5 दिनपछि भक्तपुरको बालकोट स्थित निजी निवासबाट बालुवाटार सर्नु भएको थियो। ओली प्रधानमन्त्रीको कार्यालयबाट भने हिजो नै विदा हुनुभएको थियो।
महान्यायाधिवक्ता तथा सरकारको कानूनी सल्लाहकार हरि फुयालले आज पदबाट राजीनामा दिनुभएको छ। महान्यायाधिवक्ता फुयालले प्रधानमन्त्री केपी शर्मा ओली मार्फत राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष राजीनामा बुझाउनु भएको हो। उहाँले भोलिदेखि लागू हुने गरी राजीनामा दिनुभएको हो। फुयाल गत वैशाख 6 गते महान्यायाधिवक्तामा नियुक्त हुनुभएको थियो। सरकार परिवर्तन हुँदा कानूनी सल्लाहकार पनि परिवर्तन हुने प्रचलन अनुसार उहाँले राजीनामा दिनुभएको हो।
संसदीय सुनवाई विशेष समितिले आज थप दुईजना प्रस्तावित राजदूतहरूको सुनवाई गरेको छ। समितिको आज बिहान बसेको बैठकले परराष्ट्र सेवाबाट राजदूत सिफारिश भएका दुईजनाको सुनवाई गरेको हो। आज सुनवाई भएका छविन्द्र अर्याल इजिप्ट र रमेश खनाल जर्मनीका लागि प्रस्तावित राजदूत हुन्। समितिले परराष्ट्र सेवाबाट राजदूतमा सिफारिश भएका 8 जना मध्ये हिजो 5 जनाको सुनवाई गरेको थियो भने भोलि बेल्जियमका लागि सिफारिश भएका लोकबहादुर थापाको संसदीय सुनवाई गर्ने समितिका सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। राजनैतिक कोटाबाट राजदूत सिफारिश भएकाहरूको हकमा भने सुनवाईको मिति तय भएको छैन।
सरकारले तोकेको भाडादर अमान्य भएको भन्दै यातायात व्यवसायीले छिन्चु जाजरकोट सड़क खण्डमा यातायात बन्द गरेका छन्। सरकारले तोकेको भाडादरमा गाड़ी सञ्चालन गर्न नसकिने भन्दै विरोधमा उत्रेका व्यवसायीले अनिश्चितकालीन यातायात बन्द गरेका हुन्। सो सड़क खण्डमा यातायात बन्द हुँदा सुर्खेत, सल्यान, जाजरकोट, डोल्पा र रुकुमका यात्रुहरू मारमा परेका छन्। सरकारले गत साउन 4 गते छिन्चु जाजरकोट सड़क खण्डलाई रूट परमिट कायम गर्दै प्रति किलोमिटर 2 रुपैयाँ 50 पैसा कायम गरेपछि सो निर्णय विरूद्ध यातायात व्यवसायी उत्रिएका हुन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
नमस्ते, नेपालगंज डायरीबाट म जे पाण्डे। राप्ती नदीको बाढीबाट प्रभावित बाँके, गंगापुर र फतेपुरका बासिन्दाले राहत भन्दा पनि सुरक्षित वासस्थानको माग गरेका छन्। डुबान पीड़ितहरूले हरेक वर्ष बाढीका कारण ठूलो समस्या झेल्दै आएको भन्दै स्थायी रूपमा सुरक्षित वासको व्यवस्था गर्न जिल्ला प्रशासन मार्फत सरकारसँग माग गरेका छन्। नदी तटीय क्षेत्रका बस्ती बारम्बार डुबानमा पर्दै आएपछि पीड़ितहरूले स्थानान्तरणको माग गरेका हुन्। बाँके राष्ट्रिय निकुञ्जमा बाघ गणना भएको 3 महिना बितिसक्दा समेत निकुञ्जले बाघको संख्या सार्वजनिक गर्न सकेको छैन। बाघको तस्बिर विश्लेषण कार्य पूरा भइ नसकेकाले तथ्याङ्क सार्वजनिक गर्न ढिलाइ भएको निकुञ्जका अधिकारीहरूले बताएका छन्। तर एक अधिकारीले अघिल्लो वर्षको तुलनामा बाघको संख्या वृद्धि हुने अनुमान गरेका छन्। अघिल्लो पटकको बाघ गणनामा बाँकेमा 4वटा बाघ फेला परेका थिए। यसैबीच बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती चिसापानी क्षेत्रका बासिन्दाले बस्ती वरपर बाघ गरेको देखिन थालेको बताएका छन्। एक सातादेखि विद्युत अनियमित हुँदा नेपालगंजको जनजीवन निकै अस्तव्यस्त भएको छ। विद्युत प्रसारण अनियमित हुँदा सरकारी र निजी स्तरबाट सञ्चालित अस्पतालहरू समेत प्रभावित भएका छन्। सर्वाधिक गर्मी हुने नेपालगंजमा यति बेला 15 घण्टासम्म विद्युत अवरुद्ध हुँदा जनजीवन प्रभावित भएको हो। विद्युत नहुँदा अस्पतालमा शल्यक्रिया गर्नुपर्ने अवस्थाका बिरामीको उपचार र शल्यक्रियामा समेत ढिलाइ हुने गरेको छ। मानव सेवाका लागि सञ्चालित अस्पतालहरू प्रभावित हुँदा समेत विद्युत प्रसारण नियमित गर्नेतर्फ प्राधिकरणले चासो नदिएको चिकित्सकहरूको गुनासो छ। राजमार्ग र साना सड़कहरूमा समेत छाडा पशु चौपायाले भरिभरा हुँदा नेपालगंजमा सवारी सञ्चालन र आवागमनमा समस्या हुने गरेको छ। नेपालगंज उपमहानगरपालिका क्षेत्रका मुख्य सड़क बोर्ड जस्तै देखिन्छन्, जसका कारण सवारी साधन सञ्चालनमा कठिनाई हुने गरेको चालकहरूको गुनासो छ। उपमहानगरपालिकाले व्यवस्था गरेपछि अहिले जिल्ला प्रहरी कार्यालयले छाडा पशु चौपाया नियन्त्रणमा लिन थालेका छन्। हवस् त नेपालगंज डायरी आजलाई यति नै। देपाण्डेलाई बिदा दिनुहोस्। नमस्ते।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सुन आज 2 वर्ष यताकै महँगो भएको छ। सुन प्रति तोला 500 रूपैयाँले महँगो भएर 59,500 रूपैयाँमा पुगेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन महँगिनुका साथै अमेरिकी डलर पनि कमजोर भएकाले त्यसको प्रभाव नेपाली बजारमा समेत परेको महासंघका महासचिव डीएस रत्न शाक्यले बताउनुभयो। त्यस्तै चाँदी पनि प्रति तोला 10 रूपैयाँ बढेर 920 रूपैयाँमा कारोबार भएको छ।
राजनैतिक परिवर्तनको असर शेयर बजारमा आज पनि परेको छ। नेप्से परिसूचक 12.75 अंकले ह्रास आई 1813.72 अंकमा पुगेको छ। यो अघिल्लो दिनको तुलनामा 0.7% कमी हो। यस्तै कुल 137 कम्पनीका 1 अर्ब 27 करोड़ 92 लाख रूपियाँको किनबेच भएको छ। दिनभर राम्रो कारोबार भएको शेयर बजार बन्द हुन बाँकी रहेको आधा घण्टामा आठवटा सबै कम्पनी समूहका उपसूचकमा ह्रास आएकाले नेप्से ओह्रालो लागेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले प्रक्षेपण गरेको ब्यालिस्टिक क्षेप्यास्त्र जापानको सामुद्रिक इलाकामा खसेको दक्षिण कोरिया र जापानले दावी गरेका छन्। उत्तर कोरियाको पूर्वी तटीय क्षेत्रबाट प्रक्षेपण गरेको सो क्षेप्यास्त्र 1000 किलोमिटर पार गर्दै जापानी समुद्रमा खसेको दावी गरिएको हो। उत्तर कोरियाले परीक्षण गरेका मध्ये पछिल्लो क्षेप्यास्त्रले सबैभन्दा लामो दूरी तय गरेको हो। घटना लगत्तै जापानी प्रधानमन्त्री सिन्जो अबेले आफ्नो देशमाथि गम्भीर खतरा रहेको बताउनु भएको छ। संयुक्त राष्ट्रसंघले उत्तर कोरियामाथि आणविक तथा ब्यालिस्टिक हतियार प्रविधि उत्पादनमा प्रतिबन्ध लगाएको छ। त्यसको उल्लंघन गर्दै उसले पछिल्लो केही महिनामा क्षेप्यास्त्र परीक्षणलाई तीव्रता दिएको छ।
अब खेल प्रसंग। नेदरल्याण्ड्स विरूद्ध हुने आसन्न वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीपका लागि 15 सदस्यीय नेपाली राष्ट्रिय टोलीको घोषणा गरिएको छ। टोलीमा गत महिना इंग्ल्याण्ड भ्रमणमा गएका अधिकांश खेलाड़ी समावेश छन्। पारस खड्काको कप्तानीमा घोषित टोलीमा ज्ञानेन्द्र मल्ल, शक्ति गौचन, वसन्त रेग्मी, शरद भेसावकर, सोमपाल कामी र विनोद भण्डारीले स्थान बनाएका छन्। त्यस्तै राजु रिजाल, करण केसी, अनिल कुमार मण्डल, सन्दीप लामिछाने, विक्रम सोभ, राजेश पुलामी मगर र सुनिल धमला पनि नेदरल्याण्ड्स विरूद्ध खेल्ने राष्ट्रिय टोलीमा परेका छन्। आईसीसी प्रतिनिधि, मुख्य प्रशिक्षक र टीम क्याप्टेन रहेको छनौट समितिले नेपाली टोली छनौट गरेको हो। नेपालले आगामी अगस्त 13 र 15मा नेदरल्याण्ड्सको घरेलु मैदानमा वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीपका दुई खेल खेल्नेछ। 6 खेलको समाप्तिमा नेदरल्याण्ड्स 10 अंकसहित शीर्ष स्थानमा रहँदा नेपाल भने 4 अंकसहित तालिकाको छैटौं स्थानमा रहेको छ। 8 राष्ट्र सहभागी प्रतियोगिताको शीर्ष 4 टोलीले सन् 2019 को एक दिवसीय विश्वकपको छनौट खेल्ने अवसर प्राप्त गर्नेछन्।
स्विजरल्याण्डका स्टानिस्लास वावरिन्काले रियो ओलम्पिकबाट आफ्नो नाम फिर्ता लिएका छन्। टेनिसको विश्व वरीयतामा चौथो नम्बरमा रहेका उनले प्रतियोगिता शुरू हुनु केही दिन अघि मात्र ढाडको समस्याका कारण आफ्नो नाम फिर्ता लिएका हुन्। क्यानाडामा भएको रोगर्स कप प्रतियोगिताका दौरान 31 वर्षीय स्विस वावरिन्का चोटका कारण मैदानबाट बाहिरिएका थिए। यो सँगै पुरूषतर्फ शीर्ष 10मा रहेका 5 जना खेलाड़ीले रियो ओलम्पिक नखेल्ने भएका छन्। Roger Federer, Tomas Berdych, Milos Raonic र डोमिनिक थिमले यसअघि नै नखेल्ने पक्का भएको थियो। यसैबीच स्पेनी राफेल नाडालले भने प्रतियोगितामा सहभागिता जनाउने पक्का भएको छ। छातीको समस्याका कारण गत मेमा भएको फ्रेन्च ओपनपछि कुनै पनि प्रतियोगिताका लागि कोर्टमा नदेखिएका 30 वर्षीय नाडालले पुरूष सिंगल, डबल र मिक्स डबलमा सहभागिता जनाउनेछन्।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित। कंग्रेस र संघीय गठबन्धन लगायतको समर्थनमा 363 मत प्राप्त। नवनिर्वाचित प्रधानमन्त्री दाहाललाई चीन र भारतको बधाई, मोदीद्वारा दिल्ली भ्रमणको निम्तो।
नयाँ सरकारले मधेसको मुद्दा सम्बोधन गर्न संविधान संशोधन प्रस्ताव संसदमा लैजाने लगायत सहमतिपछि संघीय गठबन्धन कंग्रेस माओवादी गठबन्धनमा सहभागी। उत्तर कोरियाले प्रक्षेपण गरेको क्षेप्यास्त्र जापानको सामुद्रिक इलाकामा खस्यो। र नेदरल्याण्ड्स विरूद्धको वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीपका लागि 15 सदस्यीय राष्ट्रिय टोलीको घोषणा। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी प्रकाश र म प्रतीक्षा विदा माग्छौ। नमस्कार।